सिधा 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 भाउजू। ल यसो यसो होइन, तपाईँ नचल नचल नचल, यहाँ मैले घुमाउँछु यसरी।
त्यति सरम त
ल ठिक छ है, ठिक छ।
ल भनौँ।
ल अँ भन।
होइन मैले के खाइदिए हो र तिमीहरूको, के बिगारिदिए हो र? जात्रै गरी हुनु गरी हो तिमीहरूले त।
ल ठिक छ। अब भाउजू है, भाउजूले भन्नुभयो भने त्यसपछि अचम्म छ, भएको चाहिँ के हो त्यो भनाऊ न।
अचम्मै छ, भएको चाहिँ के हो त्यो भनौ का।
फोनमा नि त्यही, यहाँ आउँदा नि त्यही,
फोनमा नि त्यही कुरो गर्छौ, यहाँ आउँदा नि त्यही कुरो गर्छौ,
के कुरो हो भन्दैनौ।
खास के कुरो हो भन्दैनौ।
अनि त्यसपछि भाउजूले भन्नुहुन्छ सोल्टी, होइन के भयो तिमीलाई, कसले के भन्यो र फेरि?
होइन के भयो तिमीलाई, कसले के भन्यो र फेरि? नचाहिँदो कुरा गरिछन् हिँडिछन्, खुरु खुरु गाउँ उठायो नि त हुन्थ्यो रे।
ए होइन होइन, कसले के के अरे, होइन के भयो तिमीलाई, कसले के कान फुक्यो र फेरि? ल
होइन कसले के भन्यो तिमीलाई, कसले कान फुक्यो र फेरि?
होइन होइन, के भयो र तिमीलाई हो?
ए होइन के भयो र तिमीलाई? ल ल
होइन, के भयो र तिमीलाई?
कसले?
कसले कान फुक्यो र?
कसले कान फुक्यो?
ल
होइन के भयो र तिमीलाई, कसले कान फुक्यो र?
ल कसले कान फुक्यो र होइन। त्यही बेलामा
दाइ आउनु।
दाइ आउनु, दाइ आउँदाखेरिको झ्याट्ट यसो गर त, भाउजूले उता हेर्नुहोस्, उता उता है, तिमीले नि उता हेर झसङ्ग, त्यसपछि भाउजूलाई हेर्नु है।
अँ ल
ल हेर, ल ल फेरि भाउजूलाई हेर, के जस्तो छ। त्यसपछि दाइलाई हेर, उतातिर पिर्का ल्याउनु जानुभयो, लिएर ड्याममा राख्नुभयो, झसङ्ग तर्ख तर्ख पिर्को फाल्दाखेरि यता भाउजूलाई हेर फेरि। ल ठिक छ, यतिसम्म भयो है।
तर्सियो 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 तर्सी झन् गयो नि त।
अङ्ग्रङ अङ्ग्रङ राति पनि खाटबाट खनिहरू क्या
अँ त्यही त।
ससुराली घर सुतेको फत्ते घाटबाट खसेछ कि
बलङ्गेटसितै
कहिले?
सानो रहेछ, क्वाट्टै बलकेर चाहिँ तलतिर यसो हेर्छ त भुइँमा जर पराउँदै उठेर कमाइ।
बलङ्गेटसित फेरि खाटा
खराब त।
सानो घाट रहेछ, गक्र कि बुक्क खसेको,
जोइ त गयो के अरे भन्दैन
बोल्दै बोल्दैसित।
कहाँ बलङ्केटसितै।
ल यसो गर है, ल यसो गरौँ, दाइलाई डराउँदै हेरेछ, त्यसपछि भाउजूलाई हेरेर त्यही त देई बडो तनाव भयो, चमेलीले म अर्को केटासँग बिहे गर्छु भनेर भनी मुखमा आएको बोली के हेर्नु त, हेर त।
हाँसु आएछ।
ल है दाइ, होइन खङ्ग्रा पर्नु पर्दैन, दाइबाट बिस्तारै।
खङ्ग्राङ्ग परेर त्यही भन्छ है। ए अँ ल
ल ल दाइबाट, ए दाइ पनि अब वाइडमा खोलिदिन्छु हल्का, अब तपाईँले नखिच्नुहोस्।
ल्याउनु।
एकजना साथी आउँदैछ।
जिन्दगीमा 2 दिन बाँच्नुसम्म पनि तैँले सुखेरी बाँच्न दिएनस् नि त। भएन के।
ठिक छ ठिक छ ठिक छ ठिक छ, थोरै ब्याक गर्छ, थोरै यति है, यति ल, बस बस। मोबाइल पनि देखियो है, थोरै उता बल्ल खलास रिसाएर एकदम रिसाएर भन्नुहोस् ल।
अझै ठुलो स्वर नगर, त्यो थुतुना कुच्चाइदिउँला नि त्यही। ठुल्ठुलो स्वरमा बोल्छ, जति गल्ती गर्छ झन् ठुल्ठुलो स्वरमा बोल्छ। थुतना बङ्गार खस्ने गरेर आनन्दै हुन्छ यसलाई। कहिले सही काम गर्ने होइन, बिगारे बिगारे गर्छ।
घर गएर बसिथिन् पुतलीलाई आफ्नी बनाएर राखिए भए कस्तो हुँदो? हेर त अहिले अर्काको छोरीचेलीलाई झुक्काएर बिहे गर्दाको फल। अर्का छोरीचेली सुहानी भने नि हुन्छ। ल भन्नुहोस् पुतली।
पुतली घरै गएर बसिथिन् कस्तो, त्यही बेला राखे भए कस्तो हुँदो, कति जाति हुँदो। अर्कै सुहानी हेर्न गयो उहाँ र अहिले यस्तो चाल भयो।
ठिक छ।
बडा खराब मान्छे हुनुहुन्छ।
अनि त्यसपछि सोल्टी, होइन के भएको तिमीलाई, के भयो, कसले के फेरि कान फुक्यो भन्ने कुरा आयो होइन। जसले भने नि भन्न त सत्य भन्ने,
अर्का बुढी भने हुन्,
होइन
ठिक छ, जसले भन्न नि सत्य भने
अर्का सुहानी हेर्न गयो र अलि नराम्रो सुनिने।
होइन
हो त, अर्का कान्छा सुहानी त हो नि त हो, त्यही त हो।
कान्छालाई मिलाइदिन्छु भन र अर्का कान्छा सुहानी आफूले गराउनु उ गर्नु खोज ल्याउन खोजेर ती त्यस्तो चाल
त्यो पनि आउँछ।
हो होइन होइन, झुक्काएर आफ्नी बनाउँदाखेरि बल्ल भाँडा खाना पछि भन्नु न।
त्यो
ल भन्नुहोस्, यही भन्नु है त, त्यो फालिदिन्छु यहीँको।
हो त हुन्छु क्या हो त। पुतली घरै गएर बसिथिन् के रे नि पुतली, त्यही बेला आफ्नो घर आयो भने त हुन्थ्यो, त्यही बेला राखे भए कति जाति हुन्थ्यो।
कान्छालाई मिलाइदिन्छु भनेर उहाँ चमेलीलाई मिलाइदिन्छु कान्छालाई भनेर गएर आफूले राख्दाखेरि राख्छु भन्दा चाल भयो भएन कि
कुरो त्यही हो, यताउता मात्रै भएको, ठिक छ।
अर्कै भयो थियो है।
झुक्काएर जानुहोस् अब।
झुक्काउँछु भन्दा आफै भड्खरा पर्यो।
उहीँ घरै गइथिन् पुतली।
पुतली उहीँ घरै गइथिन्, त्यही बेला राखे भए कति जाति हुन्थ्यो। कान्छालाई झुक्काएर आफै राख्छु कान्छा सुहानी भन्दा यी भड्खरा पर्यो। अलि झुक्कियो गोली हो नि त। फेरिको जाम।
पुतली उहीँ आफै बिहे गरे गइरहेछन्, यहीँ बस्छु भनेर तिमी जोड्नु क्या मजाले मिलाएर।
पुतली आफै बिहे गर्छु भनेर उहीँ घरै गइरहेछन्, त्यही बेला राखे भए कति जाति हुन्थ्यो। कान्छालाई झुक्काएर कान्छा सहेनी मैले राख्छु भन्दा आफै भड्खरा पर्यो। अब मलाई के के गर्न पर्ने हो मैले फेरि? यति जाति बित्तिको होइन के दिन जन्मेछ कुन त। यो जन्मना दिन त बौसी पनि कता गएकै छन्।
आमाले नि साह्रै दुःख पाइकन अरे क्या।
यो जन्मदा त आमाले नि साह्रै दुःख पाइकी उनीहरू क्या, यति दुःख दिएको होइन अरे सेना। यो जन्मदा त बौसी नि कता गएकै छन् कुन त। जाति बित्ति गरौँ,
किन पाइ किन
जसले जे भने नि सत्य त बोले नि, झुटो त बोलेन नि। भाइ भनेर के हार्ने, रुवाउनु रुवाओ भन्ने थिएन त।
ल पर्खनु है एकछिन, होइन त्यही भएर सोल्टीले होइन बडो तनाव भयो चमेली होइन भन
रेकर्ड गरिराख्ने हो र, रेकर्ड गरिराख्ने हो र।
पर्दैन अहिले नभन्नु। अर्कैसँग बिहे गरेको भए त बरु खिस्सै खतम हुन्थ्यो नि।
रातभरि मारे यिनीहरूले मलाई, यस्तो हाने यस्तो हाने पुरै झन्।
मारे पिटे हो नि त। ओहो पुरै यस्तो यस्तो गराएर हेर त, केले हिर्काएका हुन् यस्ता, हेर धन्न आँखो साँखो फुटाल दिएछन् हेर।
हेर आया खोइ राति कुरो ल्याउन चाहेर उही दन बनाएका हुन्। अनि यस्तो पिटे
होइन के हो हजुर तपाईँहरूको पारा? गल्ती गर्यो भन्दैमा पुरै कानुन हातमा लिएर हुन्छ। हेर मेरो सालालाई यसरी पिटिदिएर
लट्टे पिटे मान्छे लगाइकिन् यिनै धेरै मान्छे लाएर लगाइ पिटेकिन्।
यसो त भएन नि। अब हुन्छ तमासा बल्ल। हेर यो मेरो सालालाई यसरी पिटेर आँखो साँखो धन्न फुटल।
आउनु हेर्नु त आया छुनै भएन क्या भेना।
ओहो बर्बाद बर्बाद पारेछन्, बर्बाद पारेछन्
ल एकछिन है, यो फिल्ममा त उता पनि आवाजमा आयो है एकैचोटि डबल हुन्छ एउटा।
मेरो ढङ्ग
दिदी तपाईँले त्यहीँ राख्नु र तपाईँ पनि बोल्नुहोस्, एक्सपिरियन्स है क्या होइन।
यो हेर्दाखेरि दर्शकले सही गरे भन्छन् कि मलाई त पिटे, यसलाई त पिट्नै पर्छ
आज होइन, आज
फेरि एकचोटि गर्नु,
भन्ने हुन्छ।
सालाको
फेरि एकचोटि गर्नु त।
मेरो हाँसो त।
होइन, आज एकछिन है, मैले यो ऊ चाहिँ उसमा राख्छु ल।
बारीमा एउटा रुख ढाल्न थियो दाउरा बनाउनको लागि, दाइलाई बोलाउँछु भन्दै आएको। अनि मासतिर पनि एउटा कोदालो थियो, त्यो पनि लगेर जानु पर्ला भन्दै।
भन्दै ठिक छ, आएको त्यो पनि भन्दै ठिक छ है। अनि त्यसपछि के भन्दाखेरि ल ल म भनिदिउँला भन्नु होइन। अहिले कहाँ जानुभयो अरे दाइ भन्नु त,
अहिले कहाँ जानुभएको छ र दाइ?
यताउति हेरेर भन्नु न।
अहिले कहाँ जानुभएको छ र दाइ? म त देख्दिनँ कतै।
हो यसरी थप्नु पनि झन् राम्रो हुन्छ। अनि त्यसपछि गाउँले अहिले अनि त्यसपछि खोलातिर माछा मार्न जानु हो भन्ने कुरो। ए अनि क्या तपाईँको भाइले पनि बिहे गरेर घरतिर जानुभएछ हो नि त।
ए अनि क्या हजुरको भाइले पनि बिहा गरेर गाउँतिर जानुभएछ। म त त्यस्तै हल्ला सुन्थेँ, हो कि होइन?
ठिक छ, गाउँतिर भनेपछि आफ्नै गाउँतिर जानु होइन, ठिक छ ठिक छ ठिक छ। अनि त्यसपछि बिहे नै गरेपछि यहाँ बस्ने कुरो भएन। हुन त हो, तर घर चाहिँ बनाएर राखे त किन नसुहाउने हो र, हामी पनि त बसेकै छौँ है।
हुन त हो, घर ज्वाइँ बनाएर राखे पनि त बसेकै राम्रै हुन्छ, हामी पनि त बसेकै छौँ।
फेरि भन्नु त
हुन त हो, घर ज्वाइँ बनाएर राखे पनि त राम्रै हुन्छ, हामी पनि बसेकै छौँ। भएन भाइ?
ठिकै छ। अनि त्यसपछि भाउजू कस्तो कुरा गर्नुहुन्छ भन्ने कुरो होइन। दिदीको घर पनि यही, बुढीको माइती नि यही भएपछि किन नमिल्ने हो र,
दिदीको घर पनि यही, बुढीको माइत पनि यही भएपछि किन नमिल्ने हो र?
मिलिहाल्छ नि।
मिलिहाल्छ नि।
झ्याप्पै मलाई नहेर्नु होला है, तपाईँले हेरिराखेर फेरि मैले भनेको भन्दाखेरि एउटैमा ठ्याक्कै तपाईँले आफै सम्झेर भनिबस्नुहुन्छ कि। अनि भाउजू कस्तो कुरा गर्नुहुन्छ भनेको, कसलाई बिहा गरौँ भन्नु र, तपाईँकी नन्दाका पुतलीलाई होइन र? आश्चर्य भन्दै
तपाईँकी नन्दा के रे पुतलीलाई होइन र?
पुतली फेरि
तपाईँकी नन्दा के पुतलीलाई होइन र?
ल ठिक छ। अनि त्यसपछि भाउजू आफ्नो चमेलीसँग अरे अलि झस्किँदै है,
चमेलीसँग अरे, हजुर चमेलीसँग अरे,
झस्किँदै हँ बाट हँ
चमेलीसँग अरे।
नहाँस्नुहोस् है।
चमेलीसँग अरे।
अझै अँ भन्दाखेरि अँ सुन्ने भनिन्छ नि त, अझ अचानक एउटा कुरो नयाँ सुन्दा।
चमेलीसँग अरे।
गुड।
हुन्छ
तर मलाई नहेर्नु पर्छ नि फेरि एकचोटि।
चमेलीसँग अरे।
अरे रे होइन, चमेलीसँग अरे, तपाईँले बल्ल थाहा पाउनु नि त।
चमेलीसँग अरे। होइन।
यसलाई फेरि गरौँ है, लामो भयो। त्यो झस्किनुहुन्छ नि, सुन, तपाईँले जे सुन्नुहुन्थ्यो त्यो होइन अर्कै रहेछ भनेपछि त झस्किन्छ नि त होइन। चमेलीसँग अरे, हो त भन्नुहोस्,
चमेलीसँग अरे। चमेलीसँग अरे।
झ्याप्पै नहेर्नु नि मलाई फेरि यस एकछिन झ्याप्पै नभन्नु, रोकिदिनुहोस् है।
चमेलीसँग अरे।
ल ठिक छ है। अनि त्यसपछि त्यहाँबाट चमेलीसँग कहाँ कान्छा बुढीसित भन्ने कुरा होइन। लौ न हो र कसरी भयो त नि, मैले त पुतलीसँग भयो भन्ने पो सुनेको थिएँ त।
लौ न कसरी भयो त नि, मैले त पुतलीसँग पो भन्ने सुनेको थिएँ त।
मलाई झ्याप्पै हेर्ने बानी भयो तपाईँको, नहेर्नु, सिधा बोल्नु
हुन्छ
यता हेर्नु, यता यता हेर्नु, उता हेर्नु।
भाउजू, सिधा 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 हेर्नु त, सिधा हेर्नु भाउजू, सिधा अलिक ठाडो। ल भन्नुहोस्।
के भन्ने र भाइ?
लौ न हो र कसरी भयो त नि, मैले त पुतलीसँग पो बिहे भयो भन्ने सुनेको थिएँ त।
लौ न हो र, मैले त पुतलीसँग पो बिहे भयो भन्ने सुनेको थिएँ त। तिम्रो त्यस्तो हो?
होइन त्यसो भए ल
खालि भाइलाई हेर्नु बानी लाग्यो।
नहेर्नुहोस्, के भयो भनेर सोध्न खोज्नुभएको क्या तपाईँले, भयो कि भनेर। अब यस्तो गर्नु है, यस्तो गर्नु दिदी, यसो गर्नु है, आबी होइन, आबी हो र त्यो चमेलीको दिदीसँग भेट, आबी हो र त्यो चमेली त विदेश गयो भन्ने सुन्थेँ मैले त।
आबी हो र, मैले त त्यो चमेलीसँग
चमेली त अब त्यसपछि हात निकाल्नु है,
आबी हो र, मैले त चमेली त विदेश गई भन्ने सुन्थेँ त। होइन के?
ठिक छ।